के विषयले?
आदरणीय दर्शकवृन्द सबैमा अभिवादन। अहिले म तपाईँहरूसँग पुनः म यहाँ हाजिर भइसकेको छु। अहिले यो मध्य प्रदेश अन्तर्गत सिराहा जिल्लाको यो लाहान नगरपालिकाको यो पहिले यहाँ शहीद चोक भनिन्थ्यो यहाँनिर, र त्यो ठाउँमा अहिले चाहिँ यो भत्काएर चाहिँ यहाँ चाहिँ यो जुन यो एशियन हाईवे अन्तर्गतको लाहानमा चाहिँ यो चाहिँ यो माथिबाट यो जाने यो बाटो होइन, यसलाई के भन्छ भने ओभरब्रिज निर्माण कार्य भएको स्थान यहाँनिर यो मेन चोक यहाँनिर। र यताबाट चाहिँ उत्तर दक्षिण बाटो क्रसको लागि यहाँ ओभरब्रिज बनाउने यहाँ योजना अनुसार चाहिँ विगत यो 2-3 महिनादेखि यहाँनिर चाहिँ होइन, यहाँ चाहिँ ट्राफिकलाई एकदम जाम समस्या परिरहेछ र यो चाइना कम्पनीले चाहिँ यो निर्माण काममा एकदमै ढिला सुस्ती गरेको यहाँ जनगुनासो रहेको हुनाले यो सम्बन्धित निकायलाई चाहिँ यो कसरी छिटो काम गर्छ भन्नको निमित्त यो दबाबमूलक भन्नुपर्छ यहाँनिर। र यसै सम्बन्धमा यहाँ स्थानीय हाम्रा सहकारी मित्र हुनुहुन्छ, सरी सहकारी नभनौँ, हाम्रा यहाँका स्थानीयवासी हुनुहुन्छ गणेश सैजू, र उहाँलाई पनि आफ्नो के भावना राख्नुहुन्छ, के समस्या पऱ्यो भन्नु?
ए के समस्या पर्छ? दिनभरि धुलो उडिरहेको छ, गाडी हिँडिरहेको हुन्छ, धुलोमा बसिराख्नुपर्छ पुरै।
ए भएन, एकछिन पर पर पर्खिन, यहाँ मिलेन, यहाँ मैले आफ्नोतिर फर्काएको
छाती हल्का छ।
अलिकति यहाँ प्राविधिक कारणले गर्दा तपाईँहरूलाई मैले उहाँको भनाइराख्न गाह्रो। अब यहाँ अब भन्नुहोस् हजुर, के समस्या छ भन्नु त?
गाडी दिनभरि गुडिरहेको हुन्छ, अगाडिमै पानी परेको छैन, पानी राख्दैन, पानी पटाउन आउँदैन, धुलो उड्या उडै हुन्छ, दिनभरि धुलो खाएर बस्नुपर्छ काम गर्नलाई।
त्यसले गर्दा तपाईँलाई स्वास्थ्य पनि स्वास्थ्यमा परेको छैन।
धेरै धेरै गाह्रो, धेरै गाह्रो। यहाँ अगाडिमा बसेर काम गर्न धेरै गाह्रो, सबैलाई सबैलाई गाह्रो,
यहाँ तपाईँले सुनिहाल्नुभयो होइन।
धेरै गाह्रो।
अब उहाँको काम भनेको चाहिँ यही ठ्याक्कै यो आकाशे पुल भन्नुपर्छ यो हामीले हाई ब्रिज होइन। त्यो मुनि यहाँ उहाँ चाहिँ एउटा सङ्गीत बुक काउन्टरमा यसरी काम गर्दा उहाँलाई जस्तो धेरै नै अत्यन्त समस्या भएको उहाँले गुनासो पोखिहाल्नुभयो। समय समयमा पानी नहाल्दाखेरि चाहिँ यहाँ धुलोको कारणले गर्दा स्वास्थ्यमा पनि धेरै असर परेको रह्यो।
नहाल्ने
र त्यसरी यो निर्माण कम्पनीको टिप्परहरू भयो या बसहरू भयो होइन, कुदिराख्ने भएको हुनाले पनि यहाँ धुलो उठ्छन् होइन। यहाँ पानी छर्केको देख्छु, त्यो पानी गर्मी मौसममा चाहिँ क्षणभरिमा त्यो चाहिँ घाम लागेको बेलामा चाहिँ सुकिहाल्ने।
एकैछिन एकछिन पानी हल्का छोड्ने गयो।
त्यसकारण चाहिँ सम्बन्धित निकायमा ध्यान पुर्याओस् होइन। र यो धेरै ठुलो एरिया यहाँनिर चाहिँ यो टर्निङमा होइन, यो के अरे पार्क के अरे चोकमा चाहिँ घेरेको हुनाले यहाँ दुईतर्फी नै त्यो सर्भिस लेनको बाटो पनि साँघुरो भएको हुनाले यहाँनिर चाहिँ ट्राफिकमा पनि समस्या, ट्राफिक जाम पनि कहिलेकाहीँ हुन्छन् होइन, आवत जावत गर्ने समस्या।
धेरै जाम हुन्छ,
र यसरी बाटोमा हेर्नुहोस् यहाँनिर फलफुल व्यवसायहरू पनि यसरी गर्दा पनि अलिकति बाटो साँघुरो भएको छ। यी कुरालाई पनि ट्राफिकले चाहिँ ध्यान दिनुपर्ने हुन्छ, स्थानीय सरकारले पनि नगरपालिका कुरालाई ध्यान दिनुपर्ने हो। तर यसमा त कुनै किसिमको चाहिँ यहाँ हामी देखेनौँ। त्यसै पनि बाटो साँघुरो छ हेर्नुहोस् यहाँनिर यति नजिकै होइन, त्यो पनि एउटा समस्याको रूपमा हामी देख्छौँ, साँघुरो भइरहेको छ यहाँनिर।
धेरै साँघुरो,
ल हेर्नुहोस्, यसमा अब तपाईँले चाहिँ अब यहाँ हुन त व्यवसाय हो, अलिक भित्र पनि ठाउँ हुँदा पनि व्यवसाय भित्र ठाउँ खाली नै छ होइन, तर पनि बाहिर यसरी ल्याउँदा चाहिँ अझै साँघुरो भयो नि होइन हजुर।
भित्र ठाउँ खाली रहन्छ नि
यसमा ट्राफिकले उहाँहरूलाई के पनि छैन भनेको अहिलेसम्म,
भनेर थाकिसक्यो।
अलि राम्रोसँग भन्नु न,
ट्राफिक आउँछ भन्छ उनीहरूले, भनेर केही न केही थाकिसक्यो।
केही पनि सुन्नाइ छैन। तर अरूको त देख्छु अलिक भित्रैपट्टि छ हजुर, यहाँ उहाँको चाहिँ किन कारण के होला, पावर बढी पऱ्यो?
सबैको त्यस्तै हो, सबैको त्यस्तै हो, सबैको बाहिरै रहन्छ।
तपाईँको बाहिर छ। यसलाई चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान पुऱ्याओस् भन्ने चाहन्छु।
एस बन्ने पिएफ।
एकदमै यहाँ यो काम सुरु नभएको अवस्थामा चाहिँ यो अलिकति भित्र सार्दाखेरि चाहिँ अलि यो बाटो फराकिलो हुने थियो भन्ने चाहिँ यसो मलाई लाग्दछ होइन, कि कसो? यहाँहरूलाई मैले यो सिराको लानबाट यहाँलाई अब प्रत्यक्ष यहाँ प्रसारणमै भन्नु पऱ्यो, मैले देखाइरहेको छु। यो एउटा जटिल समस्या छ हेर्नुहोस्। सुरुमा त एकदम नै द्रुत गतिमा काम भएको हामी देख्यौँ, तर अहिले चाहिँ यो प्राविधिक कारणले हो कि के कारणले गर्दा यसले काम अहिले स्थगित भएको हुनाले चाहिँ उद्योग वाणिज्य सङ्घ र चाइना यो यो कम्पनीसँग चाहिँ अस्ति भर्खरै थानामा पनि यो लान प्रहरी इलाका प्रहरी लानमा पनि एउटा चाहिँ छलफल हुँदाखेरि चाहिँ यो सर्भिस लेन चाहिँ 2 महिनाभित्रमा हामी यो बलानदेखि यो पडरियासम्मको चाहिँ कम्प्लिट गर्छौँ भन्ने उहाँले प्रतिबद्धता जनाएको थियो। र यो साइडको चाहिँ यो बिजुलीको पोलहरू चाहिँ यो 33वटा पोल चाहिँ ठेकदारले चाहिँ समयमा नसारिदिएको कारणले गर्दा सर्भिस लेनको पनि बाटोमा काम गर्ने समस्या परेको उहाँले भन्यो। र त्यही पनि हामी चाहिँ श्रावण 31 गतिदेखि नै सम्पूर्ण यो 33वटा पोल चाहिँ हामी सारेर द्रुत गतिमा हामी काम गर्छौँ र 2 महिनाभित्रमा यो बलान पुलदेखि पडरियासम्मको बाटो हामी सर्भिस लेन क्लियर गर्छौँ भन्ने प्रतिबद्धता चाइनाका प्रतिनिधिले गर्नुभएको थियो। तर पनि 31 गते काम सुरु गर्ने भन्छ, तर अहिलेसम्म त्यो कुनै किसिमको त्यहाँ काम सुरुवात नभएको हुनाले सम्बन्धित एउटा पक्षले चाहिँ किन भइरहेका छन् त, सम्झौता गर्दा पनि किन न काम गरेन भन्ने कुरामा चाहिँ अलिकति चाहिँ पहल गर्नुपर्ने पनि मैले चाहिँ आवश्यक देखेको छु। ल, अहिलेलाई म यहाँलाई एउटा यो वर्तमान यो समसामयिक कुरालाई देखाइरहेको छु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, यहाँहरूको पनि एउटा प्रतिक्रिया दिनुहुन अनुरोध गर्दै लाइक, कमेन्ट र यस भिडियोलाई सेयर गरिदिनु हुनु पनि म हार्दिक अनुरोध गर्दछु। र म यो।